नमस्कार साथीहरू, म Dev Adhikari, student and parenting counsellor। आज पनि फेरि यो प्यारेन्टिङकै कुराहरूलाई अगाडि बढाउन चाहन्छु म। अब यो आज चाहिँ म ब्रेनको जुन फङ्सन हुन्छ त्यसको बारेमा कुराहरू राख्न गइरहेको छु। अब यो ब्रेनमा भनौँ न एमिगडेला भन्ने एउटा चाहिँ हामीले सुनेका पनि छौँ ब्रेनको अध्ययन गर्ने साथीहरूले। एमिगडेला भन्नेले प्रिफ्रन्टल कर्टेक्स भन्छ, हाम्रो जुन अगाडिको यो भाग छ त्यसलाई प्रिफ्रन्टल कर्टेक्स भन्छ। त्यसैले मेमोरी योजना, भविष्यका योजनाहरू बनाउने हो अनि मेमोरी रेकर्डिङ पनि गर्ने हो। त्यो हिसाबले चाहिँ मानिसलाई चाहिँ एकदमै रिस उठ्यो भने त्यो एमिगडेलामा एउटा घन्टी हुँदो रहेछ, त्यो टिन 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 बजेर एकदमै धेरै डिस्टर्ब गर्न सुरु गर्दो रहेछ। त्यसलाई त्यही अनि प्रिफ्रन्टल कर्टेक्सले चाहिँ रेकर्ड गर्ने भएको कारणले भनौँ न त्यो प्रिफ्रन्टल कर्टेक्स पनि एकदम डिस्टर्ब हुन्छ। अनि हामीलाई कुनै कुराले रिस उठ्यो भने एकदम रिस उठेर एकदम रातो पिरो हुन्छ र त्यति बेला चाहिँ कुनै राम्रो भनौँ न नयाँ सोच्नै सकिँदैन, रिसलाई कन्ट्रोल गर्न पनि सकिँदैन। पुरै हाम्रो शारीरिक इमोसन चाहिँ एकदम हाई भएको कारणले र बच्चालाई, ठुलो मान्छेलाई अथवा रिस उठ्दाखेरि परम्परागत रूपमा भनिने पनि गरिन्छ, एकछिन मुखमा पानी हालेर बस्ने भन्छ। त्यो एकदम सही रहेछ। आजलाई यति नै। नमस्कार, धन्यवाद।